कार्यक्रम नागरिक सरोकारमा श्रीधर उपाध्यायको नमस्कार। आजको श्रृङ्खलामा गैँडाकोट नगरपालिकाका कृषि शाखा प्रमुख राजु प्रसाद शर्मासँग कुराकानी गर्दैछौँ। गैँडाकोट नगरपालिकाभित्रको कृषिको अवस्था, कृषिका कार्यक्रम, कृषकहरूको सहभागिता सुनिश्चितता र किसानका चुनौती र यहाँको कृषि सम्भावना लगायतका विषयमा छलफल गर्दैछौँ। राजु सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद श्रीधर सर।
अब यो कृषि क्षेत्रको आज हामी कुराकानी गर्दैछौँ होइन, यो गैँडाकोट नगरपालिकामा हाल समग्र रूपमा चाहिँ कृषिको अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँहरूले?
हजुर, यस्तो छ, यो गैँडाकोट नगरपालिका भनेको विशेष गरी कृषि क्षेत्रलाई हेर्दाखेरि हामीले तीन भागमा विभाजन गर्छौँ। एउटा 3 नम्बर वडा बाहेक 1 देखि 9 नम्बर वार्ड होइन, जहाँ चाहिँ मकै बाह्रै महिना मकैको सम्भावना बोकेको ठाउँ पनि हो र हाम्रा कृषकहरू मकैमा नै बढी रुचि राखेको र मकैबाट नै फाइदा भएको हुनाले हामीले मकैलाई नै फोकस गर्छौँ। त्यस्तैदेखि उता 10 नम्बर र 11 नम्बर भनेको त कृषिभन्दा पनि त्यहाँ पशुपालनतिर अलि राम्रै छ 10 नम्बर वार्ड। अनि 11देखि नै उता चाहिँ हामीले धानलाई फोकस गरेर चाहिँ कार्यक्रम सञ्चालन गरेका छौँ, जहाँ हाम्रो धानको जोन कार्यक्रम पनि अहिले सञ्चालनमै छ। त्यस्तै गरी हाम्रो दुईवटा वार्ड भनेको पहाडी इलाका छ होइन, 3 नम्बर र 18 नम्बर, जहाँ अब सिँचाइको स्रोत चाहिँ नभएको हुनाले सिँचाइ चाहिँ पर्याप्त मात्रामा हामीले पुर्याउन नसके तापनि हामीले त्यसलाई चाहिँ फलफुलकै एरिया भनेर विशेष गरी सुन्तला जात फलफुलको चाहिँ जोन कार्यक्रम नै सञ्चालन गरेका छौँ।
यो कृषि पेसामा संलग्नहरूको अवस्था चाहिँ के छ? कृषि जनसङ्ख्या भन्छ नि।
यस्तो छ, यो कृषि पेसा भनेको अलि दुःख नै पेसा हो होइन। अहिले हाम्रो नेपालीमा के छ भने नेपालमा अरू पेसा केही पनि नपाएपछि अन्तिममा चाहिँ कृषि पेसा नै अपनाउने भन्ने जुन कन्सेप्ट छ है, यो एकदम गलतै हो। हाम्रो पब्लिकको हेराइ पनि कृषि पेसा भनेपछि अर्कै दृष्टिकोणले हेर्ने र राज्यबाट अब हामी जुन एउटा राज्यका निकाय हौँ, राज्यबाट जुन अनुदानको प्रक्रिया छ नि, यो अनुदानको प्रक्रियाले पनि कृषकहरू घाटामै छन्। मैले लगभग गैँडाकोट नगरपालिकामा एक रोपनी जग्गामा चाहिँ उन्नत जातको मकैको बिउ रोप्दा कति खर्च र इन्कम हुन्छ भनेर क्यालकुलेसन गर्दा 345 रुपियाँ माइनसमा हुन्छ क्या कृषक। 345 रुपियाँ माइनसमा हुन्छ भनेपछि उसले अनुदान नपाएसम्म व्यावसायिक रूपमा गर्नै सक्दैन। त्यही भएर व्यावसायिक अनुदानको कार्यक्रम चाहिँ अलिक फराकिलो बनाउनै पर्छ।
अब गैँडाकोटको कृषि क्षेत्रको कुराकानी गर्दा तपाईँले गैँडाकोटको कृषि क्षेत्रलाई तीनवटा भागमा विभाजन गरेर सुरु गर्नुभयो नि त होइन?
हजुर,
साबी गैँडाकोट जुन 1 देखि 9 सम्म यसलाई मकै पकेट क्षेत्र होइन, त्यस पछाडि उतापट्टि बिचको त अब यो मुकुन्दपुर गाई पालनको भयो होइन, अनि 11, 12 उतातिर चाहिँ यो धान जोनको रूपमा, अनि माथि डाँडातिर चाहिँ यो फलफुल जोनको रूपमा होइन।
1 9 3 नम्बर वार्ड बाहेक। हजुर, गाई पालनमा पनि छ, प्लस धान जोन, सुन्तला फलफुल। हजुर,
अब सुरुवात गर्दा चाहिँ यो मकै खेती होइन, यो मकै खेतीको सम्भावना चाहिँ कस्तो छ?
यो गैँडाकोट नगरपालिका भनेको म गैँडाकोट नगरपालिका कृषि शाखामा आउनुभन्दा पहिला पनि लगभग लगभग बाह्रै महिना मकै खेती हुने नै हो। यो म आएर भन्दा पनि पहिला पनि कृषकहरूले गरिराख्नु भएको थियो। म आइसकेपछि पनि यसलाई अलि व्यवस्थित गर्नुपर्छ भनेर 2 वर्ष चाहिँ मकै पकेट कार्यक्रम पनि सञ्चालन गऱ्यौँ। अनि मकै पकेट कार्यक्रम सञ्चालन गरिसकेपछि यो हाम्रो सरकारी नीति के छ भने स्थानीय निकायले चाहिँ पकेट सञ्चालन गर्ने, त्यो कृषकहरूले राम्रोसँग गर्दैन, सम्भावना बढाउने क्षेत्रफल पनि छ भने ब्लकमा लैन्छ होइन। त्यहाँपछि प्रदेश सरकारलाई हामीले हस्तान्तरण गरेका थियौँ, ब्लक सञ्चालन गर्नु यहाँ राम्रो हुन्छ भनेर। त्यहाँपछि ब्लक सञ्चालन गरियो होइन। ब्लक सञ्चालन गरेपछि हामीले जोनमा लाने अवस्थामै पुगेका थियौँ। यदि जोनमा भयो भने सङ्घीय सरकारले हेर्थ्यो होइन। लगभग लगभग जोनमा लाने बेलामै हाम्रो बिचमा चाहिँ अमेरिकन फौजी किराले दुःख दियो। यहाँ सुरुवात हामीले गैँडाकोट नगरपालिकैमै हामीले पत्ता लगाएको होइन।
हो हो।
अमेरिकी फौजी किराले दुःख दिइसकेपछि अनि केही समय मकै बाली नै नलगाउने हो भने त्यो किरा नियन्त्रण गर्न सकिन्थ्यो। अब हामीले त्यो चाहेको थियो प्रदेश सरकार, हामी पनि हाम्रो छलफलमा होइन, अब कृषकहरूले चाहिँ मकै लगाउन छोड्नु भएन किनकि राम्रो फाइदा थियो। त्यो भएको हुनाले त्यो ब्लक पनि हामीले त्यही वर्ष मात्र सञ्चालन गरेर चाहिँ बिचमा हामीले स्थगित गरेका थियौँ। तर अहिलेदेखि फेरि पकेट्स हामीले सुरुवात गरेका छौँ।
अब यो आजभन्दा 5-7 वर्ष पहिला होइन जुन मकैको उत्पादनको कुरा थियो नि त, र अहिले चाहिँ उत्पादनको अवस्था कस्तो छ?
हजुर,
उस्तै उस्तै छ कि यो क्रमिक रूपमा बढ्दैछ?
उत्पादनमा त लगभग लगभग हाम्रो बरु क्षेत्र बढेको छ है। उत्पादनको ऊ चाहिँ त्यही नै हो, त्यहाँभन्दा क्षेत्र चाहिँ बढेको छ, सहभागिता बढेको छ होइन।
क्षेत्र चाहिँ बढेको छ, किसानको सहभागिता बढेको छ।
उत्पादन चाहिँ प्रति हेक्टर उत्पादन भनौँ न त्यो चाहिँ बढेको छैन, उही नै हो। हामीले पहिल्यै पनि हाइब्रिड जातकै मकै लगाउँथ्यौँ भने अहिले पनि त्यहीमा छ। प्लस चाहिँ अहिले के छ भने उत्पादनको क्षेत्र बढ्नुमा चाहिँ गैँडाकोट नगरपालिकाले अहिले हामीले सबभन्दा सुरु भनेको सिँचाइलाई नै फोकस गरेको हो। सिँचाइलाई फोकस नगरेसम्म बिउ दिएर अन्य मल दिएर अनुदानका कार्यक्रम दिएर सिँचाइ नै भएन भने त त्यो कृषकले गर्न सक्दैन होइन। त्यही भएर हामीले सिँचाइलाई नै फोकस गरेको हुनाले मकैको क्षेत्रफल चाहिँ बढिराखेको छ।
जसो उत्पादकत्व त्यो बढाउन चाहिँ सकिन्छ कि सकिँदैन?
उत्पादक त त्यो चाहिँ अब यो कृषि अनुसन्धान केन्द्रले त्यस्तै किसिमका मकैका जातहरू होइन रिसर्च गरेर निकालेर किसानको बारीसम्म ल्याउन् नसकिने कुरो होइन, त्यो सकिन्छ होइन। त्यो भनेको अब हामी स्थानीय निकायमा को पहुँचमा पुगेन भन्नु पऱ्यो। त्यो चाहिँ
जस्तो तथ्याङ्कको रूपमा चाहिँ प्रति हेक्टर चाहिँ कति उत्पादन हुने त्यस्तो केही छ डाटा?
यो हाम्रो प्रति हेक्टरभन्दा पनि हाम्रो विशेष गरी हरियो घोगा नै बेचिन्छ होइन। हाम्रो यो जुन यो एरिया भन्यौँ नि, यो एरियामा हरियो घोगा नै बेचिन्छ। तपाईँको हरियो घोगा बेच्दाखेरि सिजन अनुसार अहिले यो सिजन भनेको लगभग मैले अस्ति पनि सोधेको थिएँ त्यो बाटोमा 14 रुपियाँ प्रति घोगा किन्नु रहेछ यो सिजनमा। अब हामी वैशाखतिर जेठतिर गइयो भने प्रति घोगा फेरि 6-7 रुपियाँमै बिक्री हुने त्यो सिजन हो, होल नेपालमै हुन्छ त्यति बेला होइन। तर यही अगाडि थोरै अगाडि तपाईँ एक महिना अगाडि जानुभयो भने प्रति घोगा 20 रुपियाँमा बिक्छ। त्यही भएर प्रति हेक्टर तपाईँको 50देखि के अरे कट्ठा प्रति कट्ठा 50देखि 1 लाख रुपियाँसम्म इन्कम हुन्छ सिजन अनुसार।
सिजन अनुसार भन्नाले अब यसलाई अझ वृद्धि गर्नको लागि त्यो उत्पादकत्व क्षमता नै बढाउनको लागि चाहिँ सम्भावना छ कि छैन त?
अब क्षमता उत्पादन क्षेत्रफल बढाउने त अब लब हाम्रो क्षेत्रफल त बढ्छ सिँचाइको सुविधा पुर्याइयो भने होइन।
क्षेत्र
उत्पादनको हकमा चाहिँ अब मेन भनेको हाम्रा कृषकहरूले अब मल खादको कुरा गर्नुहुन्छ भने पर्याप्त मात्रामा हाल्नुहुन्छ, किनकि हाम्रोमा यहाँ गाई फार्महरू पनि धेरै छन्, मल पर्याप्त मात्रामा छ होइन। उहाँहरूको मेहनत गर्नुहुन्छ भने राम्रै छ। अब भनेको जात नै उत्पादन नयाँ जात निकालेर बढी उत्पादन हुने जात नै रोप्ने हो होइन। त्यो चाहिँ अब हाम्रो कृषि अनुसन्धान केन्द्रले अब 2-3 वटा जात चाहिँ निकालिसकेको छ होइन, रामपुर 10, 12 होइन। अब यो चाहिँ अब कृषकहरूमा भर्खर सुरुवात भएछ, हेरौँ कस्तो हुन्छ।
यो चाहिँ अब मकै खेतीको विषयमा कुराकानी भयो होइन।
हजुर,
अब यो धान खेतीको पनि प्रबल सम्भावना भएको क्षेत्र हो नि त होइन।
सम्भावना हो
त्यो यो नियमित जुन बर्खाको धान मात्र होइन, हिउँदे धान पनि होइन सम्भावनाको छ, चैते धान भनिन्छ।
चैते धान हो।
कस्तो छ यतापट्टिको क्षेत्रको?
यो चैते धान चाहिँ विशेष गरी मैले अघि पनि भने हाम्रो 11 नम्बर वार्डदेखि उता हो होइन। सुरुमा चाहिँ हामी 11 नम्बर वार्डमा गरेको म आउँदा वर्षै हो। म आउँदा वर्ष चाहिँ त्यहाँ सिँचाइ पनि थिएन, हिउँदमा लब लब त्यहाँका गाई भैँसी नै बाख्राहरू चर्ने एरिया हो त्यो होइन। त्यति बेला चाहिँ कृषि ज्ञान केन्द्र यहाँ थिएन, तनहुँले हेर्थ्यो होइन। त्यति बेला एउटा पकेट बनाऊँ भनेर 15 बिघाबाट हामीले चैते धानको सुरुवात गरेको हो। त्यति बेला प्रदेश सरकारले पकेट हेर्थ्यो, स्थानीय निकायमा कर्मचारीहरू पनि आइ नपुगेको हुनाले अनि हामीले समन्वय गरेपछि पकेट सुरुवात गरियो र गैँडाकोट नगरपालिकाले पनि त्यो पकेट भएको एरियामा सिँचाइको सुविधा पुर्याउने भनेर 15 बिघामा एउटा बोरिङ ठोकेर सुरुवात गरेको है। अहिले त्यो बढ्दै बढ्दै गइसकेपछि हाम्रो 100 बिघा नै चैते धान हुने अवस्था पुर्याइयो हामीले सिँचाइको अवस्था गैँडाकोट नगरपालिकाले। त्यो भइसकेपछि प्रदेश सरकारले 2 वर्ष ब्लक सञ्चालन गर्यो र ब्लक सञ्चालन गरिसकेपछि नि अझ सम्भावना बढ्यो, किनकि 11 नम्बरको पुरै फाँट चैते धानले भरिसकेपछि 12 नम्बरकाले पनि हामी गर्छौँ, 13काले पनि हामी गर्छौँ, उताका वार्डहरूले पनि गर्छौँ भनिसकेपछि अहिले हामीले 11 नम्बर वार्डदेखि उता चाहिँ जोन कार्यक्रम गरेका छौँ। अहिले करिब करिब 600 बिघामा चाहिँ चैते धान हुन्छ। हाम्रो 1000 बिघामा पुर्याउने लक्ष्य छ यो आर्थिक वर्षमा।
यो 1000 बिघामा पुर्याउने लक्ष्य छ।
यो हजुर अहिले 400 नै बढाउने भन्ने छ।
त्यो किसानहरूको सहभागिता बढ्दो छ कि एउटै किसानले ठुलो एरियामा गर्ने कि अथवा धेरै किसानहरू सहभागिता?
अनि किसानहरूले यस्तो छ, अब यहाँ गैँडाकोट नगरपालिकाको अब जग्गाको र किसानको हकमा कुरा गर्दा यहाँ धेरै जसो तपाईँको हुँदै नभएको होइन, धेरै जसो कृषकहरू चाहिँ आफ्नो जग्गामा खेती गर्ने छैनन् है। जसको जग्गा छ उसले भाडामा लिजमा दिन्छ होइन, लिजमा दिइसकेपछि अरूले नै भाडामा लिएर गर्ने हो। अब तपाईँले भने चाहिँ कतिपयले चाहिँ अब चैते धानबाट फाइदा भयो भनेर एक बिघामा गर्दो भने लिजमा पाएको खण्डमा है, उसले फेरि सबै कुरो मिल्न पर्यो, त्यही नजिकै हुन पर्यो, उसले बढाएको पनि छ होइन। नभए चाहिँ हाम्रो उतापट्टि सिँचाइको सुविधा पुर्याउने जहाँ जहाँ सिँचाइको सुविधा पुर्याइन्छ गैँडाकोट नगरपालिकाले त्यसलाई हामीले चैते धानलाई फोकस गरेर चैते धान रोप्नुपर्छ भन्ने बनाएका छौँ, त्यही किसिमले रोप्नुभएको छ।
भने त्यो चाहिँ अब यो चैते धानमा देखिएको चुनौती समस्या चाहिँ के छन्?
मेन भनेको चाहिँ चैते धानमा मात्र नभइकन नेपालको कृषकको भनौँ न एक मेन भनेको बजारीकरण नै हो है। अब हाम्रोमा के छ भने पर्याप्त मात्रामा उत्पादन गर्न सकिन्छ। जस्तै हाम्रो गैँडाकोट नगरपालिकामा तरकारी अलिक कमै छ, किन छ भन्ने कुरो पछि गरौँला। तपाईँको चैते धान के हुन्छ भने कृषकहरूले स्टोर गर्न पनि सक्दैन, किनकि पानीमै काट्ने हो होइन, तत्कालै बेच्नुपर्ने हुन्छ। तत्कालै बिक्री गर्नको लागि चाहिँ अब बिचौलिया भन्छ कि कृषिमा बिचौलियाहरूले सस्तोमा कलेक्सन गरिदिन्छ अनि मिलसम्म पुग्दा बिचौलियाले केही पर्सेन्ट खारै दिन पऱ्यो होइन, दिन्छ अनि उपभोक्ताबाट हुन्छ। मेन भनेको बजारीकरण नै हो,
यो बजारीकरण चाहिँ पालिकाले समन्वय गर्ने त्यो सम्भावना रहन्छ कि रहँदैन, के हुन्छ?
पालिकाले हो राम्रो। हामीले जुन हाम्रो तहसम्म हामीले स्थानीयले गर्नेसम्म चाहिँ हामीले एकदम समन्वय गरेका छौँ होइन। अब हाम्रो मेयर साहबै आफै पुगेर अब जसरी खाद्य उद्योग छ होइन, त्यहाँ अब भेडाबारीमा अहिले नयाँ खोलिएको छ, त्यहाँ ती कम्पनीहरूसित कोर्डिनेसन गरेर कृषकहरूलाई नै हुँ लगाएर मूल्यको रेट तोकिदिएर बिक्री वितरण गरेका छौँ। हामीले गर्न सक्ने है। अब हामीभन्दा बाहिर अब यिनीहरूको क्षमताभन्दा बढी होइन भयो भने चाहिँ अब त्यो सङ्घीय सरकारले हेर्नुपर्ने हो, त्यो चाहिँ अझ हुन सकेको छैन।
जस्तो हामी कहाँ उत्पादन जति उत्पादन धान उत्पादन हुन्छ त्यो यहीँभित्रको उद्योगहरू जस्तो अघि तपाईँले नाम लिनुभयो, यहीँभित्रै खपत हुने सम्भावना।
सम्भावना छ अचम्म, किनकि अब जयश्रीले पनि र अर्को ठ्याक्कै कम्पनीको नाम थाहा भएन होइन, उहाँले हामी उहाँ दाङबाट बर्दियाबाट धान ल्याउँछौँ, हामीले यहीँ कोर्डिनेसन गरिदिनुहोस् भन्नुभएको थियो होइन। त्यही किसिमले हाम्रो मेयर साहब, म, हाम्रो सम्बन्धित वडाको अध्यक्षहरू होइन भएर त्यो मिलहरूसँग पनि डिल गरेर चाहिँ त्यही किसिमले बिक्री वितरण गर्नुपर्छ भन्नेमा छौँ हामी, त्यो भइराखेको छ।
अब यता पहाडतिर चाहिँ जुन फलफुलको कुरा छ होइन, त्यो चाहिँ कुन कुन फलफुलहरू? एउटा त कागती होला।
यो विशेष गरी कागती र सुन्तलालाई नै फोकस गरिरहेको छ होइन। अब सुरुमा चाहिँ त्यहाँ गैँडाकोट नगरपालिका 18 बसेनी एरियामा चाहिँ हाम्रो 400-500 बिरुवाबाटै सुरु गरेको थिए। पुराना बिरुवा पनि 100-200वटा थिए होइन। गैँडाकोट नगरपालिकाले म आएकै वर्ष हो त्यही तिनै सुन्तलालाई जोगाउनुपर्छ भनेर सिँचाइको कार्यक्रम लिफ्टिङ गरेर सिँचाइ दिएको होइन। त्यहाँ दिइसकेपछि सुन्तलाको सम्भावना भइसकेपछि अनि हाम्रो उता बुलिङटारको एरियातिर जोन कार्यक्रम थियो पहिल्यै पनि, त्यो जोनलाई चाहिँ गैँडाकोट नगरपालिका 18 नै जोड्नुपर्छ भनेर 18ले पनि हामीले जोडेर अहिले करिब करिब 14,000 बिरुवा सुन्तला रोपेका छौँ। पहिला 400-500 बिरुवा थियो भने अहिले 14,000मा पुगेको छ, 14,000 सुन्तलाहरू।
400-500बाट अहिले 14,000 बिरुवा चाहिँ पुगेको छ सुन्तलाहरू। त्यो त्यहाँ जस्तो हावापानी होइन, त्यो खास चुनौती चाहिँ के के हुन्छ, समस्या चाहिँ के देखिएको छ?
त्यहाँ अरू सब ठिक छ, तपाईँको भौगोलिक अवस्था तपाईँले भने चाहिँ हावा पानीको अवस्था सब राम्रो छ। त्यहाँ भनेको मेन भनेको समस्या भनेको सिँचाइको। मैले सुरुमै भने हामीले सुरुमै सिँचाइ दिन पनि लिफ्टिङ गरेर सिँचाइ दिएको, तल खोल्साको पानी होइन, त्यो सानो रकमले। त्यहाँ सिँचाइको चाहिँ अलि समस्या नै छ। यदि सिँचाइ पर्याप्त मात्रामा हुन्थ्यो, अब स्रोतै छैन कि सिँचाइ दिउँ भने पनि त्यहाँ स्रोतै नभएर हो। र अर्को चाहिँ के छ भने उता उत्तरी भेगतिर फर्केकोमा के हुन्छ भने हिउँदोमा चिस्यान रहिरहेको छ नि त, रहिराखेको हुनाले चाहिँ त्यो उत्तरी भेगमा चाहिँ सुन्तला अब सिँचाइ नभए पनि टिकाउन सकिन्छ। उत्तरी भेगमा अन्य भेगमा पनि सिँचाइ हुन्थ्यो भने गर्न सकिन्थ्यो, त्यो भेगलाई चाहिँ गर्न सकिएको छैन सिँचाइको अभावले गर्दा।
अब यो विशेष गरी तीन क्षेत्रैमा आज हामी अलि बढी केन्द्रित भयौँ होइन, यो मकै क्षेत्र, धान क्षेत्र र फलफुल क्षेत्र।
हजुर हजुर, क्षेत्र सुन्तला फलफुल क्षेत्र
यो क्षेत्रको प्रवर्धनका लागि अहिले कृषि शाखाको तर्फबाट अहिले भइरहेका कार्यक्रम के छन् किसानका लागि?
अहिले मैले अघि नै भने यो जुन क्षेत्र भइसकेपछि यो जुन क्षेत्र भनेको अब हाम्रा कृषकहरूले पनि के बुझ्नु पर्यो भने स्थानीय निकायले गर्नु, प्रदेशले गर्नु, सङ्घले गर्नु भनेको हाम्रो समन्वयमै हुन्छ कार्यक्रमहरू।
एक्ज्याक्टली।
जस्तै जुन जोन क्षेत्र भने नि मैले धानको उता गएर सुन्तलाको, यसमा चाहिँ हाम्रो सङ्घीय सरकारले गरेका क्रियाकलापहरू हामी फेरि पुनः दोहोऱ्याउँदैनौँ, त्यही काम हामी दोहोऱ्याउँदैनौँ। उनीहरूले गरेको प्लस हामीले केही गर्नु पर्यो साइडतिर भने हामी थप्दै जाने हो। जस्तै अब धानकै कुरा गरौँ सुरुमा है, धानमा जुन सरकारले पनि गरिरहेको छ, अब धानको चैते धान बढाउनु भनेको त अब हाम्रो 11-12मा त लगभग लगभग सिँचाइ पुगेको छ, उता 15-16तिर सिँचाइ अभाव छ नि, त्यहाँ अब 18वटा बोरिङ चाहिँ धान जोन कार्यक्रमले सञ्चालन गर्दैछ। त्यसैमा 18वटा उसले सञ्चालन गर्दैछ भने हामीले प्लस उसले नगरेको ठाउँमा चैते धान त हामीले बढाउनु नै छ, 400 बिघा यो वर्ष थप्ने भनेको छौँ होइन, उसले नथपेको ठाउँमा हामीले पनि 7-8वटा बोरिङ फेरि प्लस गर्दैछौँ कि। त्यो भनेको समन्वय ठ्याक्कै एउटै क्रियाकलाप एकै ठाउँमा गरिँदैन, त्यो सिँचाइको सुविधा पुर्याइन्छ। अन्य क्रियाकलापहरू जस्तै धानको उन्नत बिउहरू होला होइन, त्यसलाई स्टोरिङको कुरा होला, हार्भेस्टिङको कुरा होला, त्यो चाहिँ जोन कार्यक्रमले हेर्छ भन्नाले सङ्घीय कार्यक्रमले हेर्छ। सङ्घीय कार्यक्रमले नहेर्ने र नपुगेको ठाउँमा मात्र स्थानीय निकायले पनि साइडमा सपोर्ट गर्ने हो। र माथि सुन्तलाको हकमा पनि मैले यही नै हो, सुन्तलामा पनि जोन कार्यक्रमहरू सञ्चालन भइराखेको छ होइन। अनि जोन कार्यक्रम सञ्चालन भइसकेपछि उसले गरेका सबै क्रियाकलापहरूमा अपुग भएकोमा र जोन कार्यक्रम बाहेक अपुग भएको र हामीसँग स्रोत छ भने हामीले त्यो कार्यक्रम गर्छौँ। त्यसबाहेक अब ती जोन कार्यक्रम भने नि प्रदेश सरकारले र सङ्घीय सरकारले नहेरेका, जस्तै मकै पकेट हामीले अहिले सुरुवात गरेका छौँ भने होइन, यो मकै पकेट कार्यक्रम हामी स्थानीयले गर्दैछौँ। अनि हाम्रो च्याउमा पनि एकदम राम्रो छ अहिले है। गैँडाकोट नगरपालिकामा छत्राक च्याउ भनेको बाह्रै महिना सामान्यतया अब युट्युबहरू, कृषि पत्रिकाहरू, बुकलेटहरू पढ्नुभयो भने ठ्याक्कै यो के अरे असोजदेखि पुस महिनासम्म च्याउ खेती गर्न सकिन्छ भन्छ कि। त्यहाँ हामी आफै नै कसेर चाहिँ अब फोरा दिएर हुन्छ कि यो भुइँमा पानी हालेर हुन्छ कि लोकल प्रविधि के, लोकल प्रविधिबाट नै हामीले च्याउ गरेका छौँ। बाह्रै महिना च्याउ हुन्छ हाम्रो गैँडाकोट नगरको 5 नम्बरमा। अनि प्लस त्यसलाई नै राम्रो होस् भनेको लागि चाहिँ नेपालमै पहिलोचोटि हामीले गरेको हो। तपाईँको के हुन्थ्यो भने पराल बफाउनको लागि पहिला लोकल प्रविधि दाउराबाट होइन, अनि पेट्रोलहरूको डिजलहरूको त्यो ड्रम हुन्थ्यो नि टिनको, त्यो ड्रमहरूमा पराल बफाउने चलन हुन्थ्यो भने हामीले अहिले विद्युतबाट चाहिँ पराल बफाउनको लागि चाहिँ लगभग 3 वर्ष भयो हामीले त्यहाँ सुरुवात गरेको, त्यो गरेका छौँ। त्यस्तै किसिमले हाम्रो यो मौरीको लागि पनि एकदम राम्रो एरिया हो। सायद नेपालमा अब चितवनपछि गैँडाकोट पनि गनिन्छ। चितवन त अब महको ठुलै एरिया छ होइन, त्यो मौरीलाई पनि अब हामीले सपोर्ट गर्नुपर्छ भनेर मौरीका कार्यक्रमहरू पनि राखेका छौँ। अनि त्यस्तै गरी मेन फोकस भनेको मैले अघि नै भने गैँडाकोट नगरपालिकाको सबभन्दा बढी हामीले अहिले म आएदेखिको फोकस भनेको सिँचाइलाई नै गरेका छौँ कि। सबभन्दा ठुलो रकम भनेको हाम्रो अहिले पनि सिँचाइमै छ।
सिँचाइमा छ।
अनि अर्को के छ भने गैँडाकोट नगरपालिकामा अहिले फुलखेती पनि बिस्तारै बढ्दो क्रममा छ।
हो,
म आइसकेपछि धौलागिरी फुलखेती समूह भनेर गैँडाकोट नगरपालिकाको वार्ड नम्बर 2 मा गरियो।
दुईमा।
त्यहाँदेखि उहाँ दिदीबहिनीहरूले गरिसकेपछि बिस्तारै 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 बढ्दै गरेर 2 नम्बरदेखि अहिले 8 नम्बरसम्म आइपुगेको छ। अब उहाँहरूलाई पनि सपोर्ट गर्नुपर्छ भनेर अनि फुलखेती सम्बन्धी पनि अब हामीले कार्यक्रम राखेका छौँ। त्यस्तै गरी अब मेन भनेको गैँडाकोट नगरपालिकामा अरू एउटा रिस्क भनेको विषादीको छ क्या। विषादी अत्याधिक मात्रामा परेको हुन्छ। अब म सुरुमा यहाँ आउने बेला बागलुङबाट आएको है, बागलुङभन्दा यो शिक्षित ठाउँ हो, अलि सुगम पनि ठाउँ हो।
विषादी भन्नाले तरकारीमा कि अन्नबालीमा सबैमा?
तरकारी अब अन्नबाली तरकारी सबैमा विषादी छ। अब विषादी कसरी नियन्त्रण गर्न सकिन्छ भनेर पनि हामीले अहिले कार्यक्रम राखेका छौँ। विशेष गरी अहिले हामी अब 2-4 वटा टोलमा गएर सडक नाटकै देखाउनेमै छौँ कि, सडक नाटक देखाएर जनचेतना फैलाउने, किनकि अब एउटा मकै उत्पादन गर्न हामी 6 देखि 7 चोटिसम्म विषादी प्रयोग गर्छौँ। यसलाई कसरी घटाउन सकिन्छ र विषादीले के बेफाइदा गरिरहेको छ हाम्रो विशेष गरी मानव जातिलाई होइन, अन्य वनस्पतिहरूलाई भन्ने बारेमा हामीले अहिले यो वर्षदेखि सडक नाटकबाट पनि जनचेतना फैलाउनु पर्छ कि भन्नेमा छौँ। भनेपछि यस्तै कार्यक्रमहरू हामीले गरिराखेका छौँ।
अब यो कृषिमा होइन, जस्तो हामीले चाहिँ यो युवाहरूको सहभागिता प्रवेश होइन खासै छैन भन्ने सुनिन्छ। तपाईँले चाहिँ अब यस क्षेत्रमा काम गर्दै गर्दा पछिल्लो समय युवाहरूको आकर्षण बढ्दै गएको छ कि छैन, के छ?
हो, एकदम तपाईँले एकदम राम्रो कुरा गर्नु। मैले अघि नै भने नि कुनै केही गर्न सकिएन भने अन्तिममा कृषि पेसा अपनाइन्छ भनेर होइन। तपाईँको सकभर अब नेपालमै राम्रै खालको रोजगार खोज्छ, नेपालको भन पनि वैदेशिक रोजगार अहिले नेपालमा मौलाएकै छ है, वैदेशिक रोजगार छ, उहाँ पनि जान सकेन भने उसले बल्ल कृषिमा अपनाउँछ। यो किन भने यो कृषि पेसा भनेको दुःख पनि छ, एउटा दुःख पनि छ, एउटा बजारीकरणको व्यापक समस्या छ। मैले सुरुमा भने हाम्रोमा तरकारी खेतीहरू कम छ भने तरकारी राम्रो हुँदै थियो कि म आइसकेपछि तरकारी खेती गर्ने कृषकहरू हामीले तरकारीकै कार्यक्रम राखेर राम्रो हुँदै थियो। तपाईँको इन्डियाबाट 2-3 ट्रक टमाटर आएर नारायणघाट झरिदियो भने हाम्रो टमाटर बजारमै जान्न। कतिपय कृषकहरूले बारीमै जोत्नुभयो। अब हाम्रो निचमा आने एउटा बाटो हो, जस्तै चितवनतिर आएको हामी देख्छौँ होइन। त्यो बजारीकरण नभएको हुनाले अनि कृषकहरू के हुन्छ, 1-2 वर्ष कसरी गरेकै हुन्छ बिचरा, अनि लास्टमा फला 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 अनि बजारमा लाने मूल्यै पाउँदैन। अब टमाटर तपाईँको एक्जाम्पल एउटा टमाटरको 1 केजी उत्पादन गर्न 20 रुपियाँ लाग्छ भने अनि त्यसलाई टिपेर बजारसम्म पुऱ्याउने होला 22-23 रुपियाँ पर्ला, अनि 20 रुपियाँमै बेच्न पऱ्यो भने त्यो कृषकले गर्दैन नि। त्यो भएको हुनाले बजारीकरण हो। मैले यो धेरै ठाउँमा भन्छु, यो बजारीकरणको लागि अब विशेष गरी अब स्थानीय निकायले मात्रै सक्दैन। यो हाम्रो 3 तहको सरकार छ नि, मैले धेरै ठाउँमा पनि भन्छु स्थानीय निकायलाई उत्पादन मात्र हेर भन्ने जिम्मा दिने के, अरू केही नहेर्ने। उसले बजारको बारेमा औद्योगिक कुरा केही नहेर्ने। प्रदेश सरकारले औद्योगिकरण गर्ने, त्यसलाई प्रशोधन गर्ने कुरा हुन्छन्, प्याकेजिङ गर्ने कुरा हुन्छन् होइन, त्यो हेर्ने। अनि सङ्घीय सरकार भनेको अलि ठुलो सरकार हो नि, त्यसले चाहिँ बजारीकरण गर्ने। बजारीकरणमा पनि हाम्रो यहाँ उत्पादन भएको बाहिर जानु पऱ्यो कि, नेपालभन्दा बाहिर जानु पऱ्यो। त्यो भयो भने केही होला, बजार पाउला। नभए तपाईँको चाहिँ बजार के छ भने अहिले हाम्रो कस्तो तरिकाले गइराखेको छ भने तिनटै सरकारले उत्पादनलाई फोकस गर्ने के, बजारलाई फोकसै गरेको छैन, अनि पशुधनतिर उद्योगतिर हामीले फोकसै गरेका छैनौँ। सबैले उत्पादन गर्नको लागि त अहिले त लगभग पढे लेखेकै हुनुहुन्छ कृषकहरू, जो आए पनि अब त पढे लेखेकै हुनुहुन्छ, युट्युब हेरेर पनि उत्पादन गर्न सकिन्छ क्या। बरु त्यसलाई अनुदान दिने कुराहरू एउटा पाटो होला होइन। अब प्रविधिकै कुरा गर्नुहुन्छ भने त अहिले जसले पनि जाने हुन्छ। त्यही भएर यिनी तिनवटा सरकारले यही किसिमले गरेर हाम्रो उत्पादनलाई बाहिर देशतिर पठाउन सकियो भने कृषकहरू केही गर्नुला होइन। होइन भने अब हेर्नु न, यता गाई पालन गरौँ होलिडे भन्छन्, दुध पोख्नुपर्ने अवस्था छ। त्यो
भने कृषि क्षेत्रको सुधारका लागि नीतिगत सुधार नै सबैभन्दा पहिला चाहिँ आवश्यक छ।
चाहियो, एकदम चाहियो।
कस्तो राम्रो कुरा उठाउनु भयो। स्थानीय सरकारले चाहिँ उत्पादनमा जोड दिनु पर्यो, प्रदेश सरकारले त्यसको औद्योगिकरण अथवा प्रशोधनमा जोड दिनुपर्ने र केन्द्र सरकारले चाहिँ त्यसको बजारीकरण मूल्यमा होइन जोड दिनु पर्यो भन्ने कुराहरू छ।
उत्पादनलाई फोकस गर्ने, पशुधनतिर जोड दिन पर्यो, बजारीकरण।
अर्को त सबैभन्दा पहिला त अब केन्द्र सरकारले गर्ने भनेको त नीतिगत कुरा नै भयो, बनाउनै पर्यो।
हजुर, नीतिगत कुरा त बनाउनै पर्यो, त्यो त हुनै पर्यो।
हो।
हजुर,
अब यो लोकल लेभलबाट हुन सक्ने नीतिगत सुधार चाहिँ के देख्नुहुन्छ तपाईँ?
यस्तो हो। अब हामीले चाहिँ नीतिगत सुधार भनेको नि अब कृषकहरूलाई विशेष गरी अब तिनीहरूलाई अनुदानका प्रक्रियाहरू हुन्छ नि। अब अनुदान त अब तपाईँको सिधै व्यक्ति आएर पाउने कुरो त हुँदैन होइन। अनुदानका प्रक्रियामा अब फर्म दर्ता गर्न लगाउने हो कि कुनै समूहमा आबद्ध हुने हो कि होइन, ती कुराहरू एउटा हामीले सुधार गर्न सकियो। अर्को चाहिँ अब सुधारकै क्रममा कुनै कृषकहरू राम्रो उत्पादन गर्दैछ, समूहहरू एक्टिभ भइसक्यो भने अब त्यसलाई के हो त अपुग भनेको तपाईँको बिउ हुनसक्छ, राम्रो खालको बिउ हुनसक्छ, मलखादहरू हुनसक्छन्, अब रासायनिक मलहरू पनि हुनसक्छ, अब रोग किराको कुराहरू हुनसक्छ तपाईँको, अनि सिँचाइको कुरा हुनुपर्छ। यी चाहिँ स्थानीय लेभलबाट हामी सकिन्छ होइन। अब त्यहाँपछि अब औद्योगिकरण अनि बजारीकरण भनेको स्थानीय निकायले अब कुनै कुनै पालिकामा सुनिन्छ नि, समर्थन मूल्य राखेर स्थानीय निकायले नै खरिद गर्ने भन्ने कुरो के, त्यो भनेको एक वर्ष अलि चर्चामै आइन्छ होला होइन।
अब यो कृषि क्षेत्रमा के अनुदान लियो, एक सिजन एउटा खेती गर्यो होइन, त्यसपछि विस्थापितै हुने समस्या चाहिँ व्यापक छ नि होइन?
हो, समस्या नै बजारको हो क्या। यो मैले हेरिसकेँ। अब तपाईँ हामी अहिले यहाँ बसिरहेको छ, हाम्रो यही साइडमा यो ढाड नजिक एउटा फर्म थियो कि पहिला माउरा वर्ष, त्यो भाइ यस्तो राम्रो काम गर्थे तपाईँको कस्तो। अब तिनले उत्पादन पनि राम्रो थियो, टनेलहरू हालेका थिए होइन, केही किसिमले कन्ट्रोल तरिकाले पनि गरेका थिए। उनले 1-2 वर्ष गरे अनि बजार पाएनन्, टमाटर बजारमा पठाउन सकेनन्, मूल्य जुन उनको लागत खर्च भन्दा नि कम मूल्यमा पठाउन परेपछि त टिप्दैन नि त, अनि उहाँ विस्थापित हुनु हो। यस्ता विस्थापित हुने धेरै छौँ क्या हामी, धेरै छन् कृषकहरू। त्यही भएर राज्यले यिनलाईको लागि
जस्तो अब यो मैले कतै पढेको थिएँ, अब यो भारतीय जुन बाहिरबाट आउने टमाटर छ नि, सब्सिडाइज उसले राज्यले चाहिँ ठुलो सब्सिडाइज दिन्छ होइन, किसानको लागत कम पर्छ, कम लागत परेपछि त्यही अनुसार बिक्री गर्न सक्यो होइन।
हो हो तपाईँको के हुन्छ भने अब इन्डियाले उत्पादन हाम्रो छैन पर्छ होइन, हाम्रोमा त अब सबै कृषकले पनि अनुदान पाए छैनन् होइन।
हामी कहाँ चाहिँ अब कृषक स्वयंको लागत ज्यादा पर्छ।
सिधा कुरा हेर्दा सबै कृषकले अनुदान पाएको पनि छैन। अब हाम्रै छिमेकी तपाईँले भन्नुभयो इन्डियाबाट उत्पादनको लागि 100% नै अनुदान दिन्छ, प्लस नेपालसम्म ढुवानी नै गरिदिन्छ। कृषकको केही पनि लागेन कि, उसले 20 रुपियाँ दिए नि 30 रुपियाँ दिए पनि जतिमा बिक्री गरे नि कृषकले त पायो नि। तर त्यो सही पनि हो कि। मैले के भन्छु भने अब हामीले नेपाललाई नै फोकस गर्छौँ कि नेपालभित्र त तपाईँको घरको पैसा दाइले भाइले चलाएर तपाईँलाई घाटा हुँदैन कि, तपाईँको घरको पैसा बाहिर पठाउनु हो भने तपाईँ माइनसमा हो नि बल्ल होइन। अब हाम्रो के छ भने
हामी गैँडाकोटमै छौँ, गैँडाकोटकै कृषिको कुरा गरिरहेछौँ होइन।
हजुर
अब यसमा यो हामीले कृषिलाई चाहिँ यहाँ लिएर जाने होइन, अनि एउटा गोलमा लिएर जाने भन्ने हिसाबले चाहिँ गैँडाकोटको नीति होइन, हाम्रो सोच त्यो अनुरूप छ कि छैन तपाईँ एउटा नागरिकको हैसियतले भन्दाखेरि?
अब हाम्रो एकदम हाम्रो के हो भने अब सुरुमा चाहिँ हाम्रो मेन टार्गेट भनेको सिँचाइ नै हामीले टार्गेट गऱ्यौँ होइन। सिँचाइ अब पर्याप्त मात्रामा लगभग लगभग गैँडाकोट नगरपालिकाका 1-2 ठाउँमा बाहेक 3 र 18 चाहिँ हाम्रो स्रोतै नभएर हो होइन। त्यहाँ हामीले अघिल्लो वर्ष बोरिङबाट पानी आउँछ कि ट्राई पनि हानेको आएन। त्यो अब अरू नै अब खोला खोल्सा खोल्सीबाट स्रोतै छैन, त्यो अलिक ठुलो रकमै चाहिन्छ। अब कालीगण्डकी लिफ्टिङका कुरा नि आउलान् होइन पछि पछि है, जस स्थानीय सरकारले सक्दैन। यो गरिसकेपछि अहिले मेन फोकस भनेको हाम्रो यही हो कि अब यतातिर हामीले मकैको क्षेत्र बढाउने नै हो। उतातिर सुरुमा मैले भनिहालेँ 15 बिघाबाट सुरु भएको हाम्रो 600मा पुग्छ भने उताको एरिया भनेको धानलाई फोकसै गर्ने हो। अनि प्लस के भइरहेछ भने त्यो गरिसकेपछि सिँचाइ पुगेपछि हिउँदे बाली पनि वृद्धि भएछ नि। हामीले फोकस त धानलाई गर्न खोजेको हो नि। जस्तै अघिल्लो वर्ष हामीले तोरी तोरी हेर्नु त भेडाबारी लगभग 400 बिघामा तोरी नै तोरी थियो, त्यहाँ कुनै पनि थिएन नि। त्यो के हो भने अब हामीले त्यो कृषकहरूलाई अब धान त सफल भइसके, अब हामीले नरोप्नुहोस् भने पनि रोप्नुहुन्छ यदि बजार यही किसिमले सहज भयो भने होइन। बजारले चाहिँ चुनौती दिन्छ, मैले अघि नै भने भएन भने अब हामी तोरीलाई पनि बिस्तारै उता बढाउँदै जाने हो कि। अब 11 नम्बरबाट सुरु गऱ्यौँ भने अब 12 13 हुँदै उतातिर जाने हो। हिउँदमा तोरी हाम्रो त्यहाँ राम्रै हुन्छ र धान दुई सिजन यो उताको एरिया भनेको हाम्रो मेन फोकस भनेको त्यही नै हो। अब यताको एरिया भनेको अहिले क्रमशः तोरीको पनि यता बढ्न त बढिया छ। यो बढेको के हो भने हाम्रो यो बाटोले गर्दा नै हो कि। यो बाटो खन्ने बेलामा भयो हाम्रो बढी मकै भनेको यो बाटोको छेउमा पोलेर बिक्री हुन्छ होइन। जुन पोलेर बिक्री हुने ठाउँ नै हाम्रो बन्द भयो नि त त्यति बेला। त्यो भएको हुनाले यता चाहिँ मकैलाई नै फोकस गर्ने हो होइन। अब लगभग यता यो एरियामा चाहिँ सिँचाइ पर्याप्त मात्रामै छ र माथि भनेको हाम्रो सुन्तला नै हो। सुन्तला अब जस्तै अहिले मैले भनिहालेँ त्यो 14,000 बिरुवाले पुरै दिन थालो भने त त्यहाँ जङ्गलै देखिन्छ नि त, एक किसिमको सुन्तलै सुन्तला देखिन्छ कि अहिले पो सानो फल्ने अवस्था छैन। र प्लस अब कस्तो हुन्छ भनेर अहिले चाहिँ हामीले ट्रायलकै रूपमा भनौँ न, रिसर्चै भनौँ एक किसिमको चिया पनि सुरुवात गरेका छौँ 18को एउटा उसमा। त्यो चिया किन गरियो भने एउटा चिया हुन्छ कि उनीहरू टेस्ट गरौँ भयो भने अर्को वर्ष विस्तार गर्ने हो होइन। प्लस हाम्रो त्यहाँ होमस्टेको कुरो पनि छ। अब त्यहाँ सुन्तलाबारी भनेको यति चितवनको एरियाबाट नजिकको सुन्तलाबारी हो, किनकि हाम्रो यहाँका केटाकेटीहरूलाई त इन्ट्रेस्ट हुन्छ नि त सुन्तला कसरी फल्छ के गर्छ भन्ने कुरो। प्लस अब त्यहाँ हाम्रो 7500 जोड्ने 7500 चियाबारी भएको नै त्यो चिया हेर्नकै लागि इलाम जान नपुगोस् के होइन, त्यहीँ गएर हेर्न पाइयो।
कृषिलाई पर्यटनसँग जोड्ने पनि कुरा।
र 18 नम्बरमा बिस्तारै विस्थापित हुँदैछ नि तल, यदि त्यहाँ होमस्टे चलाइयो त्यहीँ अब हामीले फोकस गर्ने भनेको त्यहाँको बाख्रालाई फोकस गर्छौँ, होमस्टे भयो भने कुखुरा पाल्नलाई फोकस गर्छौँ, तरकारी खेतीलाई फोकस गर्छौँ, त्यहीँको उत्पादन खान पाउँ, त्यहीँका बारीहरूमा रमाउन् भनेर चाहिँ हामीले त्यो पनि सुरुवात गरेका छौँ।
अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन। जस्तो कृषिमा खास विकासै भएन अथवा समग्र विकासै भएन भन्ने खालको एउटा माइन्डसेट बन्दै गएको छ नि त।
हो।
1 2 3 गरेर भन्दै गर्दाखेरि चाहिँ होइन, खास कृषि क्षेत्रमा भएको राम्रा कुराहरू तपाईँको नजरमा भएको कुराहरू के के छन् हाम्रो यो क्षेत्रमा?
यस्तो तपाईँको मेन भनेको
एउटा त तपाईँले अघि नै धेरै पटक भनिसक्नुभयो, सिँचाइको कुरा गर्नुभएको छ होइन।
राम्रो भनेको पहिला अब सुरुवात भनौँ न, अब मैले जागिर खाएदेखिको अहिलेसम्मको हेर्दा सुरुमा चाहिँ सिँचाइ पर्याप्त मात्रामा थिएन। यो मैले गैँडाकोटको मात्र होइन, होल नेपालकै कुरा गर्दैछु है अहिले है। सिँचाइको पर्याप्त मात्रा थिएन होइन। अब त्यही किसिमले सिँचाइ पनि लगभग लगभग पुगेको छ। अर्को चाहिँ त्यति बेला अब गाउँमा उत्पादन भयो, बजारमा ल्याउन गाह्रो थियो, यातायातको सुविधा थिएन। अहिले त लगभग गाउँमा कतिपयमा पिच भयो होला, नभए हाम्रो कच्ची रोड भए पनि पुगेको छ होइन। त्यो मेन पहिलाको सुरुमा मैले जागिर खाने यी दुईवटा चुनौती थिए क्या, सिँचाइ थिएन, ऊ थिएन। अनि अर्को कुरो के थियो भने उन्नत बिउहरू, जस्तै अब हामीले के भन्छौँ भने अन्नबालीमा उन्नत बिउ मात्र प्रयोग गर्नु भने 25 देखि 30% उत्पादन बढ्छ भन्छौँ क्या, बढ्न पनि बढ्छ। तर त्यति बेला के थियो भने उन्नत बिउ प्रयोग गर्ने अवस्था थिएन, गाउँमै अब राम्रा खालका दानाहरू राखेर चाहिँ बिउ प्रयोग गरिन्थ्यो। अहिले उन्नत बिउहरू पनि राज्यले अनुदानमै उपलब्ध गराउँछ होल नेपालमै होइन, अन्नबालीको हकमा। र त्यही किसिमले त्यो थियो भने अहिले के छ भने विभिन्न किसिमका हाइब्रिड जातहरू नेपालमै पनि उत्पादन भइसकेका छन्। पहिला हामी अन्य राष्ट्रका हाइब्रिड बिउहरू प्रयोग गर्थ्यौँ भने अहिले क्रमशः नेपालमा पनि उत्पादन भइरहेछन् राम्रो पछि। सिँचाइको पनि लगभग लगभग पुगेको छ, यातायात पनि पुगेको छ, तर उत्पादन त होलमा हेर्ने भने त खाली हुँदै गइछ नि जग्गा। अब के भयो भइदियो भने मेन भनेको बजार हो कि उत्पादन गरो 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 बिक्री नै हुँदैन भने कुन कृषकले उत्पादन गर्छ?
अहिले कृषि क्षेत्रको सबैभन्दा ठुलो समस्या भनेको बजारीकरण नै समस्या हो।
सबैभन्दा ठुलो यो तलदेखि माथिसम्म जसलाई जहाँ गएर सोधे पनि यो बजारै हो। बजार पर्याप्त मात्रा पाएन। अब यहाँ उत्पादन गरेर नारायणघाटको बजारमा लाने हो नि, नारायणघाटको बजार त्यहाँपछि काठमाडौँ नै होला। यी दुइटै बजारले हाम्रो कृषकको उत्पादन किन्दैन भने के गर्ने त? टमाटर बारीमा कुहाउन भन्दा टमाटरको अब अन्य प्रशोधन गरेर निकाल्ने भए पो कृषकले गर्छ। प्रशोधन गरेर पनि यही नेपाललाई मात्र टार्गेट गरेर नि भन नि, हाम्रा कृषक त त्यति धेरै छ नि, हामीसँग जग्गा त पर्याप्त मात्रामा छ नि, त्योबाट बाहिर पठाउनु पऱ्यो क्या। हामी कृषि हो, हाम्रो मुख्य स्रोतै कृषि हो, इन्कमको स्रोतै भनेर हामी फुक्छौँ, केटाकेटीलाई त्यही पढाउँछौँ होइन। तर हाम्रो उत्पादन बाहिरै जाँदैन भनेको के भयो त नि, हाम्रो स्रोत त होइन नि त, मुख्य आय स्रोत त कृषि त होइन नि। जेपिडीमा सबभन्दा बढी योगदान कसले गर्यो भन्दा कृषिले भन्छौँ कि, तर हाम्रो बाहिर के जान्छ, त्यो एउटा चिया जाने हो, अदुवा पनि बेला बेलामा जाने हो, कहिलेकाहीँ इन्डियाले खेल खेलिदिन्छ होइन, कुनै वर्ष खरिद गरिदिन्छ, कुनै वर्ष रोकिदिन्छ कि, त्यो खेल खेल्छ। अनि आज अदुवा राम्रोसँग बिक्री भयो भने मैले अर्को वर्ष त बढाउँछु नि, अर्को वर्ष किन्दिनँ, अनि के गर्छु मैले त्यो पेसै छोड्छु। यो चाहिँ धेरै भएछ कि नेपालमा।
हुन्छ, समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद सर, मलाई पनि यहाँसम्म आएर कृषिका केही गतिविधिहरू कृषक समक्ष पुर्याउने जुन अवसर दिनुभयो त्यसको लागि पुनः धन्यवाद दिन्छु। हस् त, नमस्कार।
हस्, आज हामीले गैँडाकोट नगरपालिकाका कृषि शाखा प्रमुख राजु प्रसाद शर्मासँग गैँडाकोट नगरपालिकाभित्रको कृषिको अवस्था र कृषिका चुनौती, सम्भावना र यसमा भइरहेका विकासका विभिन्न आयामका विषयमा छलफल गर्यौं।
हस्।
गैँडाकोट नगरपालिकासँगको सहकारीमा उत्पादित कार्यक्रम नागरिक सरोकारमा नगर क्षेत्रभित्रका विभिन्न गतिविधिका विषयमा कुराकानी गर्नेछौँ। अर्को अङ्कमा अर्का अतिथिका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि प्रविधिका साथी राजेन्द्र श्रेष्ठलाई धन्यवाद। म श्रीधर उपाध्याय बिदा हुन्छु। नमस्कार।
यो।